धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो दार्चुलाको मञ्चमा आज दुईटा गहनाको प्रदर्शनी भएको छ, हो कि होइन भन्नु त? एउटा गहना खेलाडी जहाँ देशको गहना हो, अर्को गहना देशको गहना बन्या कलाकार हो कि होइन मेरो बताइदिनु त। टाउको हल्लाउँदै हुनुहुन्छ, मन पऱ्यो कि क्या हो? धन्यवाद।
यतिखेर म नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई बोलाउन चाहन्छु। शेरबहादुरज्यू, कृपया यस महाकाली नगरपालिकालाई धन्यवाद, त्यसै गरी शुभकामना टक्राइदिनु होला। आम दार्चुलावासीलाई पनि शुभकामना टक्राइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। एकचोटि शेरबहादुर देउवाको लागि जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ। आउँदै हुनुहुन्छ शेरबहादुर देउवाज्यू।
अरे बाबा, के कुरा गरेको तर बाबा सर्वप्रथम जय नेपाल छ, जय नेपाल, जय नेपाल। अरे बाबा, के भएको छ? अरे बाबा, मेरो के कुरा गर्नु सर? मेरो बोली नबुझेर हो कि क्या हो? यो मेरो बोली भने चिज त मेरो श्रीमतीले बुझ्दैन यार। के भएको मेरो बोली के यस्तो कि? धन्यवाद दिन चाहन्छु। हौसलाज्यूले एकदमै राम्रो कार्यक्रम राख्नु भएको रहेछ। त्यसै गरी नारायण दाहाज्यू झन् राम्रो कार्यक्रम राख्नु भएको छ। तर मान्छे तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो खेलाडीलाई पनि एकदमै राम्रो हौसलापूर्वक खेलाउनु भएको छ। अरे बबाल बचाउनु भएको छ। के सिसिर गरिदिन्छु मैले हामीलाई। धन्यवाद, नमस्कार, नमस्कार।
धन्यवाद छ शेरबहादुर देउवाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी पूर्व प्रधानमन्त्री नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईज्यूलाई पनि यस कार्यक्रममा शुभकामना मन्तव्य टक्राइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि बाबुराम भट्टराईज्यूको लागि पनि जोरदार गाला बढाउनु सकेको छ मान्छे, ताली बड्काइदिनु होला। आउँदै हुनुहुन्छ बाबुराम भट्टराईज्यू, स्वागत छ।
वास्तवमा मेरो प्रश्न कहाँनिर हो भनेदेखि म बोले कि हाँसिहाल्नुहुन्छ, मैले कहाँ प्रश्न गर्ने कहाँ प्रश्न नगर्ने भन्ने कुरो छ। वास्तवमा खेलकुद चलाउनु भए रहेछ, धन्यवाद दिन चाहन्छु। प्रश्न कहाँनिर हो भने महाशिवरात्रि पनि चलाउनु भए रहेछ, धन्यवाद दिन चाहन्छु। वास्तवमा यो मेला आयोजना गर्नुको दुईटा फाइदा छ, हेर्नुहोस् है। एक नम्बरमा हाम्रो दर्शक महानुभावहरूलाई बाहिर खर्च पनि हुने भएकोले हाम्रै नेपालमै मुनि के भन्छ, नेपालमै हेर्नको लागि फाइदा छ र पैसा नेपालमै खर्च गर्नको लागि फाइदा छ। दोस्रो फाइदा कहाँनिर छ भनेदेखि म भन्न चाहन्छु, हाम्रो कला र संस्कृतिको जगेर्ना भएको त हो कि भनेर भनिदिनु त मेयर साहब। चित्त बुझेन कि क्या हो, टाउको यस्तो यस्तो गर्नुहुन्छ।
धन्यवाद दिन चाहन्छु बाबुराम भट्टराईज्यूलाई पनि। फेरि अर्का नेता आउनुहुन्छ रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू। आउँदै हुनुहुन्छ रामचन्द्र पौडेलज्यू।
अरे म रामचन्द्र पौडेल चिन्नु भएको छ कि छैन? म नेपाली काङ्ग्रेसको आफ्नै मेरो आफ्नै गुट छ। पार्टी कार्यालयमा आउनु होला, हाम्रो गुटको मिटिङ राखेको छु। सबै काङ्ग्रेसीहरूलाई आउन आग्रह गर्छु। धन्यवाद।
यसरी भन्नुहुन्छ। अर्का नेता आउनुहुन्छ मधेसी नेता, के अरे मधेसी पार्टीका नेता आउनुहुन्छ अहिले उताबाट चित्र केसी सङ्घीयताको विरोध गर्दै संहितामाथि।
वास्तवमा मेरो प्रश्न कहाँनिर हो भनेदेखि यो सङ्घीयता भन्ने चिज मलाई चाहिँदैन चाहिँदैन भन्दै म आवाज उठाउँदै उठाउँदै आएको मान्छे हेर्नु हो कि भने भन्नु त। धन्यवाद छ भन्छु, मेरो भनाइ यति नै हो।